रातभरि सुत्नु भएन?
के को खोलाको टेम्पर चप्पलहरू यस्तो डोडामहरू यहाँ राखेर त टाकटुक लुगा एक दुई जोर।
ए अनि उतै राम्रो थियो होला यस्तो।
यता छोराहरू बस्ने भयो।
हजुर,
राम्रो राम्रो बनाएर अब खोलाले जिम्दैमा बगाएर लाने बेला
डर भयो त्यो है। ओहो ल, यो घरमा चाहिँ राति बाढीले एकदमै ठुलो क्षति पुर्याएको रहेछ।
सामानहरू सबै डुबान डुबान। म चाहिँ भने परिवार मर्दाखेरि सबै एकैचोटि जाने बरु, म चाहिँ भाग्दिनँ भन्दै हामी चाहिँ बस्यौँ होइन।
यो त पहिले सर्दु करिडोरले काम गरिरहेको थियो।
सर्दु करिडोरले काम गरेको थियो।
आयोजना
अस्ति बर्खाका बेला तपाईँहरूले काम गर्नुभयो, अब थाल्नुभयो, सक्नुहुन्छ भन्दाखेरि हामी सकिहाल्छौँ सकिहाल्छौँ भन्ने भए सुनाउनु भएको थियो।
बाँध बन्छ, त्यस पछाडि रोड हुन्छ, पार्कहरू हुन्छ, पर्यटकीय आकर्षणको केन्द्र बन्छ भनेको
हो भन्नुभएको थियो। तर यो के कारणले काम यस्तो खालको भयो?
दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान 17को यो सर्दु खोलाको पुल, जुन धरान चतरा सडक खण्डमा पर्छ, यो पुलदेखि उत्तरपट्टि जहाँ पहिले प्रदेश सरकारले निर्माण गर्दै गरेको सर्दु करिडोर मा आइपुगेको छु र यो यतापट्टि सर्दु करिडोर निर्माण गर्ने भनेर संरचना बनाउँदै थियो, ठेकदार मार्फत बन्दै थियो। तर त्यो एकदमै ठेकदारले बिचमा नै यो सर्दु करिडोरको निर्माण कार्यलाई अलपत्र पारेर बेपत्ता भए पछाडि यो अलपत्र भयो र अहिले बर्खाको समयमा यो सर्दु करिडोर निर्माणाधीन अवस्थामा रहेकै बेलामा क्षति पुगेको छ। आज एकदमै भीषण वर्षा भएको छ र बाढी पहिरोको आज निकै ठुलो चपेटामा विशेष गरी कोशी प्रदेश अथवा पूर्वतर्फको सर्वसाधारण जनताले भोग्नु परिरहेको छ र म यसको स्थलगत रूपमा फिल्ड रिपोर्टिङमा आएको छु। र योभन्दा अगाडि बिहान बर्सात भइरहेको बेलामा नै मेरो हर्क साम्पाङज्यू, त्यसै गरी वडा नम्बर 17 का वडा अध्यक्षज्यू पनि आउनुभएको थियो स्थलगत निरीक्षणको क्रममा। र यो चाहिँ जुन ठेकदार कम्पनी हो, यो ठेकदार कम्पनीले एकदमै लापरवाही गरेर काम बिचमा नै अलपत्र छोडेर भागे पछाडिको परिणाम भन्नुपर्छ यो, किनभने यसलाई समयमै निर्माण सम्पन्न गरिदिएको भए एकदमै यो बलियो हुने थियो र यो खालको चाहिँ लगानी पनि खेर जाने थिएन सरकारी बजेटको। त्यसै गरी स्थानीयलाई पनि यत्रो ठुलो चाहिँ क्षति अथवा चाहिँ डर त्रासमा बस्नुपर्ने थिएन। र यो चाहिँ कस्तो कन्सेप्ट हो भने सर्दोलाई बाँध बाँध्ने र यो जुन म ड्याम बाँध्ने, म जहाँ उभिएको छु यतापट्टि यसरी बाँध बाँध्ने र यहाँ माथि चाहिँ बाटो बनाउने, करिडोर बनाउने, त्यसले गर्दाखेरि यता सर्दुको जोखिमबाट पनि स्थानीयवासीलाई पनि राहत मिल्ने भयो। त्यसै गरी बाँध पनि बाँधिने हुन्छ र क्षति कम हुन्थ्यो र यहाँ अर्को एउटा चाहिँ करिडोर अथवा बाटो पनि निर्माण गर्ने भन्ने योजना थियो, अत्यन्तै राम्रो योजना। तर यो ठेकदारले बिचमा नै काम छोडेर बेपत्ता भए पछाडि को वितण्डा आज सर्दुको।
हजुर।
ए हजुरको नाम?
मेरो इन्द्र राई।
घर कहाँ पर्यो हजुरको?
म यहीँ तल यहीँ।
ए यो आज रातिको बाढीले?
हजुर हजुर, रातिको बाढीले यस्तो विध्वंस गरेछ हौ यता।
हजुर, यो त पहिले बन्दै थियो, बिचमा ठेकदारले छोडेर भाग्यो होइन त? करिडोर
अहिले फेरि बन्दै, यो अहिले बनेको यिनीहरू चाहिँ यो अहिले बन्दैछ भर्खरै यो।
ए यो फेरि पछिल्लो समय? ए काम चाहिँ फेरि सुरुवात चाहिँ भएको छ?
हजुर हजुर।
ओहो हजुर,
माथि ओभरको चाहिँ बन्द भएको थियो, फेरि अहिले साल माथि थालेको छ। माथि थुने हुनाले मात्रै यता बच्यो, न त धेरै विजय गर्थ्यो नि यता, चेटी गर्थ्यो।
ओहो अह
माथि थुने हुनाले यता पसेन। यो यहाँ चाहिँ यता यताको पानी मात्रै यता आयो, यहाँ माथि चाहिँ अलिकति भत्काएछ भन्ने कुरा सुनेको छु।
यहाँ त पानी अनि यहाँ भित्र पस्यो।
ए राति हजुरको यता घरमा पनि पस्यो?
हजुर, माथि यो घर माथि हजुर।
घरमाथि? ए यो
अनि बिहानभरि घर काटिएर अर्काको जग्गा के गर्नु त?
ए यतापट्टिबाट आएको?
हजुर, माथि सबै लोडिएर आउँछ है नानी, के भएको यहाँ टन्ना टनी पो त।
हजुर। ए
राति त निन्द्रा त के पाउनु,
रातभरि सुत्नु भएन?
के को खोलाको टेम्पर चप्पलहरू यस्तो डोडामहरू यहाँ राखेर त टाकटुक लुगा एक दुई जोर।
ए यो जुन खोलिएको छ नि, यो कहिले खोलेको यो? यहाँ त बाँध बाँधेको थियो।
यो ढोङ बनाउनुलाई खोलेको, खोल्नु त यो पहिले नै क्षति हुन आँटिरहेको थियो र अनि पछाडि खोलेको, पछाडि खोल्दाखेरि यो बनाएर नि त्यत्तिकै बिजोग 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 भयो।
हजुर, ठेकेदार एकचोटि त हराएको थियो
हराउनुपर्छ, फेरि जानुपर्छ ठेकदार।
होइन? मतलब ठेकदारले काम गर्दै थियो, काम छोडेर गायब भयो।
हजुर।
फेरि आएको थियो?
आउनु भएन।
आएको छैन त्यहाँदेखि। अनि यो चाहिँ कसले बनाएको यो जुन?
यही चाहिँ ठेकदारले यति चाहिँ बनाएर जानुभयो। अनि यो बगाउने रहेछ भनेर यताको माटो यहाँ झारिदिनु भएको। यो माटो नि साटचुट माथिबाट ती उसमा त होलीमा त पानी नै गएन।
गएन है, पानीले यतै डुबान भयो।
यतै डुबान। आमामा, यता त घर माथिबाट यस्तो यस्तोबाट पानी, यति त यता त अलिक चर ठुलो भयो र यता घरमाथि त यस्तैबाट कुद्दैछ। अनि यता
ए, रातभरि कोही सुत्नु भएन होला भनेपछि?
के को बिजोको नै।
बगाउँछ कि भन्ने डर पनि भयो।
डर पनि भयो नै नानीहरूसँग।
हजुर, कति भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ त हामी त यो त बनाएको 1 वर्ष हुन आँटिसक्यो, साउनमा बनाएको घर। अनि अहिले चाहिँ असोजदेखि झरेर बसेको।
असोजदेखि। ए, कहाँबाट आउनुभयो?
पहाडबाट।
पहाड कहाँ?
भोजपुर।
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 अनि उतै राम्रो थियो होला यस्तो?
यतैहरू छोराहरू बस्ने भयो।
हजुर।
राम्रो राम्रो बनाएर अब खोलाले जिम्दैमा बगाएर लाने बेला भयो।
डर भयो त्यो है। उता त आफ्नो पनि थियो होला नि त पुर्ख्यौली।
अब थियो नै आफ्नो पनि, के गर्नु त, त्यसै बाँझै लडिरहेछ।
अनि? बाँझै लडिरहेछ।
अब यस बेला छोराहरू सबै यतै, बाबुआमा मात्रै कता भनेर यहाँ झारेको, यो अब रुँदै पो बस्ने बेला भइसक्यो। चप्पल जुत्ता अहिले खोजिहेर के को भेट्नु?
ए।
यस्तो बाल्टिनहरू कहाँ पुऱ्यायो?
हजुर, ए, अनि आफ्नो गाउँको याद आयो होला तपाईँलाई त?
आएन, के गर्नु हिजो।
है, अनि यता ठिक लाग्यो कि पहाडै ठिक लाग्यो त हजुरलाई?
छोराहरू यहीँ हुँदा त यहीँ ठिक लाग्दैछ नि अब।
परिवार यतै हुँदा।
यहाँबाट नि अब खर्च पेलेर जानु पर्यो, 8-9 जना, 10-12 जना। अनि उहाँबाट ऊ हुँदाखेरि पनि अब उहाँ जानु पर्यो, बरु यहीँ आएर बस्यो भने यहीँ उपचार गर्छ। मरियो भने नि छोराहरूकै काखमा भनेको जिम्दै पो लानु आँट्यो। अब रात पनि यत्तिकै, दिन पनि यत्तिकै।
राति को को हुनुहुन्थ्यो घरमा सबै?
राति बुढा मान्छे हुनुहुन्थ्यो।
हजुर।
हाम्रो श्रीमान अनि बुहारी, कान्छो छोरो।
अहिले उहाँहरू कता जानुभयो?
कान्छी बुहारी त म ढुङ्गा टिप्न माथि।
ए, माथि।
कहाँ अरे?
ए।
ढुङ्गा टिप्न अरे, कान्छो छोरो फेरि यता कता अर्को खाल्डो।
हजुरको नाम चाहिँ?
मेरो रहरी।
रहरी के?
विक।
रहरी विश्वकर्मा। हजुर, ल धन्यवाद हजुरलाई।
आएर मासतिरबाट अनि यता।
मेयर साहब।
हजुर।
अनि वडा अध्यक्षज्यू पनि आउनुभयो।
हजुर।
के भन्नुभयो उहाँहरूले?
उहाँहरूले यहाँ नडराउनु, अब उता खोला उता फर्काइदिएको छ।
हजुर।
यता आउँदैन होला त्यति साह्रो भन्नुहुन्थ्यो।
ए।
उतै फर्काइदिनु भयो त यता आउँदैन।
ढुक्कै हुन्छ।
ढुक्कै हुन्छ। यताको यो बगेको पानीले त त्यत्तिको क्षति गर्दैन।
गर्दैन, बगेको पानी त एउटा सानो केही निकास।
बगेको पानी त एकैतिर मात्रै बग्दैन, सबैतिरबाट जान्छ नि त।
हजुर।
अब खोलो त स्वाट्टै फर्केपछि त यहीँबाट आएपछि भँगालो गएपछि ऊ चर लानु आँट्यो। यो चाहिँ सानो आरन बनाएको यसो ट्याक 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 गरी खाने। त्यही पनि लान आँट्यो।
हस्, हस्। उहाँ भोजपुरबाट आउनुभएको रहेछ र आज रातिको पानीले एकदमै रातभरि हामी सुत्न सकेनौँ भन्दै हुनुहुन्छ। यहाँनिर यस्तो बनाएको रहेछ यो कलभर्ट जस्तो। अहिले पनि यताबाट पानीहरू बगेर आइरहेको छ। यो चाहिँ सम्भवतः सानो निकास ड्रेनको ड्रेनेज बनाएको हुनुपर्छ। तर यो दुईतिर नै यसको वरिपरि नै खोलिएको छ। र म दर्शक महानुभावहरू यता माथि जाँदैछु। अझ अरू घरलाई पनि केही क्षति पुगेको भन्ने मैले सुनेको छु। के छ अवस्था यताको फिल्डमा म पुग्दैछु। र नेपालको विकासको कामहरूको एउटा मूल्याङ्कन गर्दाखेरि यो सर्दु करिडोरलाई एउटा उदाहरणको रूपमा दिन सकिन्छ कि हाम्रा चाहिँ महत्त्वपूर्ण अथवा चाहिँ यो गौरवको योजनाको रूपमा चाहिँ यसलाई लिएको थियो। र यस्ता योजनाहरू वर्षौँदेखिको चाहिँ सुरुवात हुने, तर तोकिएको समयमा निर्माण सम्पन्न नहुने, ठेकदारले बिचमै अलपत्र छोडेर बेपत्ता हुने यो प्रवृत्ति छ, जसले गर्दा समयमा सोचे जस्तो विकासको परिणाम अथवा उपलब्धिहरू पनि प्राप्त हुन सकेको छैन। यो प्रवृत्तिलाई चाहिँ सरकारले, सम्बन्धित निकायहरूले अन्त्य गर्नुपर्छ। दर्शक महानुभावहरू, यदि यो सर्दु करिडोर निर्माण सम्पन्न भइदिएको भए अहिलेसम्ममा यताको धेरै कायापलट पनि हुन्थ्यो। यो त एकदमै सुन्दर योजना बनेको थियो योजना चाहिँ, तर योजना योजनामै सीमित होला जस्तो छ। यसले मूर्त रूपमा लीला जस्तो देखिँदैन। र यो चाहिँ यसलाई सुन्दर एउटा चाहिँ बाटो, यहाँनिर चाहिँ रिक्रिएसन भनौँ न, अथवा चाहिँ मनोरञ्जन पनि गर्ने पर्यटकीय स्थल जस्तो पनि बनाउने एउटा कन्सेप्ट पनि हो। यहाँ बाटो हुन्छ, पार्कहरू हुन्छ, होइन? त्यस्तो कन्सेप्ट सहितको चाहिँ योजना थियो, तर यो योजना बिचैमा अलपत्र परेको छ। यहाँ बाँधदेखि यतापट्टि पनि यहाँ कटान गरेको देखिँदैछ।
यो पारी क्रसर उद्योग त्यहाँ देख्न सक्छौँ। क्रसर उद्योगदेखि यतापट्टि अहिले पनि यो सर्दु खोला एकदमै बाढी आइरहेको छ। यहाँ पारी जेसिबीले काम गरिरहेको छ दर्शक महानुभावहरू। त्यो खोलालाई बिचबाट चाहिँ बगाउने गरी बिचमा म देखिरहेको छु त्यहाँ गिटीहरूलाई पल्लोपट्टि लगेर थुपार्दै गरेको उतापट्टिको किनारमा। सम्भवतः उता पनि क्षति पुग्ने जोखिम यहाँनिर कटान गरेको जस्तो देखिँदैछ र उता कटान नहोस् भनेर खोलालाई बिचतर्फ बिच भागबाट बगाउनको लागि त्यहाँ जेसिबीले काम गरिरहेको छ। त्यो बाँध कटान गरेर यता छिरेको? ए, भनेपछि यहाँ त राति त एकदमै ठुलो बाढी आयो क्या?
आयो, आयो।
हजुरको घर चाहिँ?
मेरो त तल पर्छ।
तल हो?
यो बिल्डिङ
हजुर। यो यता घरहरू क्षति भएको कहाँनिर हो?
क्षति भएको त के, म पनि फेरि आउँदैछु।
हजुर। यहाँ अहिले पनि पानी बगिरहेको देख्न सकिन्छ। ओहो, ल, यो घरमा चाहिँ राति बाढीले एकदमै ठुलो क्षति पुर्याएको रहेछ।
सामानहरू सबै डुबान डुबान।
बाढी चाहिँ यो बाँध फुटेर यतातिर पसेको हो?
हजुर, खोइ बाँध फुटेको हो कि यो के भएको भएको भन्नु अब।
हजुर।
माथिबाटै फुटेको होला।
माथिबाटै? यो कति सब क्षति, कपडाहरू, लत्ता कपडा सबै सबै उ भएछ है? राति भनेपछि कति बजेतिर चाहिँ एकदम तपाईँहरूलाई आपत आइपर्यो?
हामीले चाहिँ थाहा पाएको चाहिँ
4 बजे? 4 बजे एकदमै।
4 बजे राति चाहिँ सबै डुबिराखेको।
हजुर। 4 बजे तपाईँहरूले थाहा पाउनुभयो?
अनि यति यति पसिरहेको।
ए, भित्र घरभित्र सबै बाढी?
सबै अहिलेसम्म सामानहरू सबै चामलहरू सबै डुबिरहेको छ। ओछ्याएको कार्पेटहरू बचाएको छ।
हजुर।
कति धेरै रोइयो रोइयो नि, अब हाम्रो जिन्दगी नै यस्तै रहेछ, यस्तैमा आइयो मरिन्छ। हामीले चाहिँ भन्यौँ अब परिवार, म चाहिँ भने परिवार मर्दाखेरि सबै एकैचोटि जाने बरु, म चाहिँ भाग्दिनँ भन्दै हामी चाहिँ बस्यौँ होइन।
ए, कसले भाग भनेको?
अब घरमै अब तँ चाहिँ उता जा भन्नुहुन्छ, घरि उता जा भन्नुहुन्छ, अब कहाँ जाने र अब कसलाई सम्झेर भन्यौँ। तर एकैछिन चाहिँ यतिसम्म हुन्थ्यो भने एकछिन पछाडि चाहिँ सबै लान्थ्यो नि।
हजुर।
अनि तल्लो को नै थियो र तल्लो घर माथिल्लो घर चिच्यायौँ, फोन हाल्छौँ सबैलाई, कसैले फोन नउठाएर फेरि त्यस्तै।
सबैलाई त्यही आपत थियो होला नि त, होइन?
हजुर, सबैलाई त्यस्तै थियो होला अब। तैपनि रोडतिर त अब थिएन अहिले त।
यता वरिपरि जता हेर्दा पनि पानी पानी थियो होला।
हजुर, पानी त एकदमै माथि माथिसम्म।
हजुर।
यहाँ त झन् यति यति थियो।
हजुर। ओहो।
मलाई त अघि चाहिँ पानीले नगरपालिकाको गाडी आएको छ, अनि त्यो उयो पनि आएको छ, जेसिबीहरू आएर अनि एकछिन पछाडिदेखि रोकथाम गर्नुभयो। एकछिन पछाडिदेखि चाहिँ अलिक साम्य भयो अहिले चाहिँ।
अनि आज बिहानको खाना खानुभयो कि भएन?
अहिले भर्खर अलिकति, अनि अहिले भर्खर यहाँ पर्खिरहेको, फेरि यहाँ काम गर्ने दाइहरूको पनि सबै भाँडाकुँडाहरू बगाइयो, अनि अहिले लिएर ग्यास चाहिँ जोगाइएको थियौँ।
हजुर, काम गर्ने भन्नाले?
हजुर, त्यहाँ यो जाली बुन्ने दाइ।
ए, यो जाली बुन्ने काम चाहिँ के को भइराखेको छ?
यो चाहिँ करिडोरको।
यो करिडोरको? ए, अहिले फेरि बिचमा काम हुँदैछ?
हजुर, काम गरिरहेछ। यसले नै गर्दाखेरि अलिकति यता हामीलाई चाहिँ असर परेको।
पहिले बिचमा त काम छोडेको थियो है?
हजुर, अनि हिजो अस्ति चाहिँ अलिक काम छोड्नु भएको थियो। अनि अहिले चाहिँ
फेरि सुरु भएको छ। हस्, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम चाहिँ रानीमाया विश्वकर्मा, धरान 17।
यहाँ बस्न थाल्नुभएको कति भयो?
हामी चाहिँ विगत 1 वर्ष।
1 वर्ष भयो।
पोहोरको साल चाहिँ अब राम्रै थियो, अहिले चाहिँ अब मरिन्छ कि बाँचिन्छ थाहा नै छैन।
ए, ल। अहिले फेरि यो सर्दु करिडोरको काम चाहिँ सुचारू भएको रहेछ। पहिलेको ठेकदार भाग्यो र अहिले नयाँ ठेकदार हो?
नयाँ।
नयाँ ठेकदार आएको छ फेरि। यहाँ तार जाली बुन्ने काम भइरहेको छ, यतापट्टि ढुङ्गा थुपारिरहेको छ स्थिति। ए बाढी नियन्त्रणको लागि नै हो लाने? ए भन्नाले तपाईँ श्रमदान गर्न आउनुभएको स्थानीय बस्ती बचाउनको लागि। यता बढी जोखिम चाहिँ कुन बस्ती भएको छ सर?
के भन्छ
यहाँ पनि हो, माथि पनि बनाइसकेको सबै भत्कियो।
यसलाई के
ल के गर्नु, दुईजनाले बोकौँ न, तपाईँ बोक्नु, म एकछिनमा बोक्छु।
माथि जानु भएको छैन होला तपाईँ?
एकजना बोकेर जाँदा हुन्छ त हौ।
माथि जानु भएको छैन? माथि क्षति धेरै 80 फिट।
एकजना बोक्नु
80 फिट करिडोरले बनाएको लडायो माथि त्यो उता सर के अरे विष्णुपादुका जाने पुलको तल्लोपट्टि।
लडाइँ छ अलि मुनि।
ओहो, सिमाना।
11 र 17 को सिमानामा।
सेवारो
यदि यो पहिले ठेकदारले समयमै काम सकेको भए त यस्तो हुँदैन थियो होला नि है?
म आउनु भएन, यहाँ हामी जाली पो उठाउँदैछौँ।
हजुर, यस्तो हुँदैन थियो होला।
यो हुने थियो त्यो
पहिलाको ठेकदार न भएको न के भयो हामीलाई त्यति थाहा भएन होइन।
हो,
ए तपाईँ आइपुग्नु भएको छैन?
तर काम त बिचमै अलपत्र पर्यो।
अलपत्र चाहिँ पऱ्यो।
हो हो,
यो मेरो विचारमा चाहिँ त्यहाँ डन्डीहरू चाहिँ नहालेको रहेछ क्या,
पोहोरकोले त झन् बिजोग बनाएको
हजुर।
ए यता जालीको म उठाउन आइरहेको छु र।
माथिल्लोपट्टि तलतिर चाहिँ जालीको रडहरू हालेको छ, त्यहाँ चाहिँ जाली त्यो रडहरू देखिएन।
ल ल ल
ए त्यो वालमा, ओहो, त्यस्तो
ल ल म सबै गर्दैछु।
रडै छैन।
लापरवाही छ है।
ल
एउटा बोक्न त गाह्रो छ।
यो कति कतिवटा लाने हौ?
अहिले हजुरहरू चाहिँ कुन एरियाबाट आउनुभएको
हर्क सामाङ नै आउँदैछ कि हर्क सचिव छु नगरकै, त्यहाँ गर्ने काम गर्दै
हजुर के भन्छ पृथ्वी
नमुना,
गर्नुहोस् न, म जाली लिन आइरहेको छु।
चोकबाट
अहिले?
फेरि
पृथ्वी चोक नमुना,
ए
हेलो
सुन्दर नमुना,
चाहिँ।
दुईजना लैजाउँ। यो ठुलो होइन
ल, दस महानुभावहरू, अहिले यो अब यहाँ बाढीलाई नियन्त्रण गर्नको लागि स्थानीय यहाँ आउनु भएको छ र उहाँहरूले श्रमदानबाट ग्याबिङ जाली लाउनको लागि यो लैजाँदै हुन्छ तार जाली।
ए म तल अब आउनु आँटेको छु यहाँ। त्यो हाम्रो छ, अब त्यहाँ काम गर्दै गर्नु अनि म रिपोर्ट दिनु भन्नु।
यो सुन्दर नमुना बस्ती 17, पृथ्वी चोकदेखि अलिकति पश्चिम।
भनेको 17 लाने उता लानुहुन्छ अहिले?
हजुर, यहाँ माथि गाडी राखेको छ हामी।
जम्मा के अरे दिपक भाइ
ए हजुर।
हजुर,
कतिवटा लानु पर्ने? हाम्रो मेयर पनि आइराखेको छ कि, अनि माथि वडा अध्यक्ष मैले बोलाइरहेको थिएँ, त्यहाँ आएर गयो, म यता आइरहेको छु।
ए यहाँ बाँध काटिएर यता गएछ है कि यो खोलेको अहिले भर्खरै?
अहिले खोलेको हो बिहानै।
बिहानै खोलेको। मुख्य गरी चाहिँ कि माथिबाट खोलेर यता पसेको हो?
माथिबाट।
हजुर, त्यो देवीथानबाट हो सर यता पसेको बाढी?
देवीथानबाट ट्याक्क त्यो यो कोरिडोरको ड्याम बाँधेको थियो कि, त्यही माथिबाट सट्ट छिरेर यता यता बगाइदियो सबै।
हजुर। ए यता कति घरलाई राति क्षति पुगेको देखिन्छ?
यहाँ दुई चारवटा घरलाई चाहिँ यहाँ राति अलिक आतङ्कित पारो, अनि अहिले चाहिँ यता पानी कटाएर अलिक अलिक ठिक भइरहेछ।
हजुर। ए हजुरको चाहिँ कता?
मेरो पनि यतै हो, यी चार घरे नै हो।
हजुर, ए चार घरैमै पर्नुहुन्छ। ए
हामी यसलाई व्यवस्थित गर्दैछौँ, यता पानी कटाउने व्यवस्था यहाँ सबै अब टोल विकास लागेर अब यहाँ यसलाई तटबन्धन गर्छौँ हामी।
हजुर, तटबन्धन गर्ने। अब यो त पहिले सर्दु करिडोरले काम गरिरहेको थियो आयोजना।
सर्दु कोरिडोरले काम गरेको थियो अस्ति बर्खाका बेला, तपाईँहरूले काम गर्नुभयो, अब थाल्नुभयो, सक्नुहुन्छ भन्दाखेरि हामी सकिहाल्छौँ सकिहाल्छौँ भन्ने भए। अनि यहाँ हामीले यहाँबाट एकदम जोखिम छ, त यो ऊ माथि गइदियो, अनि माथिबाट यता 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 जाने पानी पाएन, सबै यता सबै छिर्दियो क्या,
हजुर, एक ठाउँमा फुटाएर यता पानी छिर्यो पूर्वतर्फ, त्यो पानी फेरि
छिरो। यताको ड्याम स्याम सबै लगिदियो। पहिलेको साल पहिले आर्थिक वर्षको काम गरेको थियो, यताको ड्याम स्याम सबै लगिदियो नि।
यो तपाईँको सर्दु करिडोर बनाउन सुरुवात गरेको भनेको त अघिल्लो सरकारको पालामा, प्रदेश सरकारको, त्यतिखेर भीम आचार्य मुख्यमन्त्री भन्दा उद्घाटन गर्नुभएको, ए के अरे शिलान्यास।
उद्घाटन शिलान्यास गर्नुभयो।
अब त्यो सरकारहरू कति फेरिए, फेरि अर्को निर्वाचन भएर अलि नयाँ सरकार पनि एक वर्ष भइसक्यो।
त्यही त खै हामीले पनि केही बुझ्न नसकेको काम यो ढिलो सुस्ताइ भएको हो। अब यो पोहोरका साल काम भयो, यस्तो त फेरि 2 साल लगिदिइसक्यो, यो
हो हो, भनेपछि योभन्दा अगाडिको लगानी त खेर गयो हो, सरकारको लगानी।
खेर गयो। अब यहाँ अहिले पनि खेर गइसक्यो। अस्ति हामीले यहाँ काम अलिक बेसी तरिकाले गर्नुहोस्, तपाईँ बर्खाका बेला काम आउनुभयो, हामी यहाँ टोल विकासले भनेको भन्दाखेरि होइन, हामी यो माथि ट्याक्कै कुइनामा टुङ्गाउँछौँ, यता छिर्न दिँदैनौँ भन्ने कुरा गरे ठेकदारहरूले होइन।
हजुर।
अहिले पनि म बोलाउँछु, उहाँ ठेकदार यहीँ हुनुहुन्छ, ऊ त्यो मिसिन चलाउने साथीले पनि त्यस्तै खालको कुरा गर्नुभयो, तपाईँहरूले यहाँ माथिबाटै छेक्नु पऱ्यो भन्दाखेरि होइन, ऊ माथिबाट यस्ता हामी राति राति छेकिदिन्छौँ भन्ने कुरा भएको, अहिले सब विनाश भइजान्छ।
ए, अहिले ठेकदारले काम अहिले गरिरहेछ फेरि?
अहिलेसम्म काम त भइराखेकै थियो।
पुरानो होइन, नयाँ ठेकदार आएको रहेछ होइन?
नयाँ ठेकदार आउनुभएको छ यहाँ, पेटी ठेकदार हो कि से के को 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 आउँछ, अर्को साल आउँछ के गर्छ, अर्को आउँछ के गर्छ, खै यहाँ कुरै बुझिएन यहाँ हामीले।
भनेपछि हाम्रो विकास निर्माणको कामहरू समयमै सुरु भएर समयमै नसकिँदाको परिणाम भन्नुभयो त्यो।
हो, यो त्यही परिणाम हो। अब हिउँदमा चाहिँ साथीहरूले चुपो लागेर बस्नुभयो, बर्खा लागेपछि काम थालेर कहाँ सम्भव हुन्छ त सब काम गर्ने।
यो त एकदम लापरवाही हो।
यहाँ खोला अब उहाँहरूलाई थाहा छैन कस्तो आउँछ भन्ने कुरो।
यो बन्न सुरु गर्दाको सपना तपाईँले त्यो कार्यक्रममा आउनु भएको थियो शिलान्यासमा?
आएको थिएँ, आएको थिएँ, आएको थिएँ।
कस्तो योजना सुनाउनु भएको थियो नि होइन?
कस्तो योजना सुनाउनु भएको थियो?
बाँध बन्छ, त्यस पछाडि रोड हुन्छ, पार्कहरू हुन्छ, पर्यटकीय आकर्षणको केन्द्र बन्छ भनेको।
हो भन्नुभएको थियो, तर यो के कारणले काम यस्तो खालको भयो? अनि अब यो खै काम अब यसरी ड्याम बाँध्छ, अब यहाँ कति क्षति भयो त? यो पोहोर पनि यस्तो खालको यहाँदेखि ड्याम माथिसम्मकै लगिदिएकै हो।
हजुर
यहाँ हामी चाहिँ यो यहाँबाट यता गाउँ नपसोस् भनेर चाहिँ यहाँ अब हामी काम सुरु गर्दैछौँ। यो ट्र्याक्टर स्याक्टर बोलाएका छौँ।
हजुर।
अब यहाँ छेक्ने, अब माथिबाट यहाँबाट सर हामी छेकेर यसलाई चाहिँ यता पस्न नदिने व्यवस्था गर्दैछौँ।
ए, यतातिर अर्को चाहिँ ग्याबिङ लाउने तपाईँहरूले?
जाली हामी तुरुन्तै हामी यहाँ उपभोक्ताले नै गाउँले नै लाउने अहिले, यो कोरिडोरले होइन, यो हामी गाउँले नै यो गाउँ बचाउ अभियानले अब हामी सबै यहाँ लाउँछौँ।
हजुर। यदि यो विकासको काम समयमै सकिएको भए?
समय सकेको भए सरकारलाई पनि फाइदा हुन्थ्यो, अब यो ठेकदारलाई पनि फाइदा हुन्थ्यो, यहाँको अब गाउँलाई पनि फाइदा हुने, सबै कुरालाई फाइदा हुने कुरा हो नि त यहाँ त। तर अब काम बर्खामा आएर थालिदिनुहुन्छ ठेकदारहरूले, अब यो काम बेलैमा थाल्नुपर्ने काम हो। अब अहिले बर्खाको बेला त उहाँहरू खोलामा त अब अस्ति सुक्खा थियो, कति बेला हरेर पानी आउँछ उहाँहरूलाई थाहा छैन यो खोलामा।
हो, काम गर्न पनि पाउनुहुन्न बर्खाले, त्यसमाथि बाढीले बगाउँछ।
अब यो कति विनाश भयो त, उहाँको बिल पास भएको छैन अरे। अब यो बिल अब कसरी आउने हो? उहाँ पनि डुब्नुभयो होला, सरकार पनि डुब्ने होला, यहाँ अब यो बस्ती डुब्ने होला, सबैतिरको समस्या छ नि यहाँ त।
हजुरको नाम?
म मैना बराइली, यहाँ चार घरे टोल विकास संस्थाको सदस्य।
लागि चाहिँ आफ्नो उसको लागि चाहिँ समाजनालाई
ए, उता पारिपट्टि पनि क्षति हुन्छ भनेर यता खोलालाई बिचमा कटाउँदै होला होइन त्यहाँ पनि?
कटाउने गरेको क्रसर हो पारी, क्रसरको त्यो जेसिबी, त्यही भएर त्यसलाई चाहिँ संरक्षण गर्दैछ, बाँस बाँधिरहेको छ।
ए, यो चाहिँ हजुरको घर। यो राति कति बजे के भयो त अलिकति भनिदिनुहोस् न ती।
राति त कति बजे भन्नु, 2 बजेदेखि पानी पर्न थालेको हो।
हजुर
अनि उज्यालो हुने बेलामा पानी परेको, ठुलो पानी आएको।
हजुर।
यहाँ त पुरा भेल्को थियो त कहाँ मान्छे। अनि
चाहिँ बचेको होइन, नत्र भए त उहाँको त यो राति 2-3 बजीको घरभित्र पुरै लेदो, अब आधी लेदो पुरा छिरेको छ।
हजुर। घरभित्र
एकछिनमा यत्रो धेरै फुटालेको क्या पानीले पुरा।
राति है? भनेपछि खोलै यता बग्या रहेछ नि त माथिबाट फुटाएर।
माथि खोला हो, यहाँ माथि खोलेको रहेछ, त्यहाँदेखि सट्टै बगेर आउँदाखेरि पुरा पसेको नि यहाँ।
हजुर। र दर्शक महानुभावहरू, यो जुन सर्दु करिडोर प्रोजेक्ट थियो, यो चाहिँ तत्कालीन प्रदेश एक सरकार मातहतबाट चाहिँ सञ्चालन भएको थियो। त्यतिखेर कोशी प्रदेश नामकरण नै पनि भएको थिएन। जल तथा सिँचाइ डिभिजन कार्यालय सुनसरीको मार्फतबाट राखिएको यो म तपाईँलाई जानकारी बोर्ड पनि दिँदैछु। सर्दु रिभर ट्रेनिङ प्रोजेक्ट भनेर नामाकरण भएको छ र यो चाहिँ कन्स्ट्रक्सन अफ इम्ब्याङ्कमेन्ट, यो आरसिसी वाल, प्लम कङ्क्रिट लगायतको काम होइन, side drain, sub base and related structure भनेर यसरी चाहिँ बनाउनु पर्ने छ। र यो चाहिँ कन्ट्र्याक्ट तपाईँको यो अलिक मिति पनि सकिएको छ। जम्मा 10 करोड 62 लाख 61 हजार चौवा यतिमा बन्ने भनेर भनिएको छ। र यो 78/5/25मा भनेपछि भदौ 25 गते एग्रिमेन्ट भएको छ। र यो चाहिँ 2080 5 महिना 24 गते नै सक्नुपर्ने छ। हेर्नुहोस् होइन, आज 81 साल लागिसक्यो, यो 80मै सक्नुपर्ने काम यसरी यो कन्ट्र्याक्टर चाहिँ पेसिफिक जलजला जेबी मनमोहन मार्ग धुम्मराई काठमाडौँले लिएको रहेछ। र यस्तो लापरवाही छ, 80/5/24मै सकिनुपर्ने यो काम अहिलेसम्म सकिएको छैन। यो बोर्ड पनि खिएर अब बुझ्नै नसकिने गरी चाहिँ एकदम बनिसकेको छ र यस्तो लापरवाही छ। यो गत वर्ष नै भदौमा सकिनुपर्ने काम अहिलेसम्म सकिएको छैन।